Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
21 अगस्त कावाखालीमा मुख्यमन्त्री गृहमन्त्रीको कार्यक्रम, सुरक्षा कडा। सिक्किममा स्मार्ट र पारदर्शी पर्यटन परमिट प्रणाली प्रस्ताव। दार्जीलिङमा चिनियाँ नीति विरुद्ध तिब्बती समुदायको 30 घण्टे भोक हडताल।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
21 अगस्त कावाखालीमा मुख्यमन्त्री गृहमन्त्रीको कार्यक्रम, सुरक्षा कडा। कावाखालीमा मुख्यमन्त्री र केन्द्रीय गृहमन्त्रीको कार्यक्रममा सहभागी हुने भएकोले सुरक्षा व्यवस्था कडा पारिएको छ। कार्यक्रम स्थलमा DGP, IG North Bengal, Siliguri police commissioner सहित वरिष्ठ अधिकारीहरूले निरीक्षण गरेका छन्। प्रवेश निकास मार्ग, मञ्च तथा आसपासका क्षेत्रको सुरक्षा व्यवस्थाको समीक्षा पनि गरिएको छ। कार्यक्रम 21देखि 25 अगस्तसम्म चल्ने र नयाँ फौजदारी कानूनबारे जनचेतना फैलाउने उद्देश्य रहेको जनाएको छ। सिक्किम पर्यटन तथा नागरिक उड्डयन विभागले पर्यटन नियमलाई थप पारदर्शी र व्यवस्थित बनाउन एकीकृत अनलाइन पर्मिट प्रणाली र इको म्यानेजमेन्ट फ्रेमवर्क प्रस्ताव गरेको छ। प्रस्तावित प्रणाली छोङ्गु, नथुला, लाचुङ, लाचेन तथा अन्य संरक्षित क्षेत्रहरूमा लागू हुनेछ। डिजिटल भुक्तानी, जियो फेन्सिङ, अनलाइन रेकर्ड तथा सरकारी अडिट मार्फत राजस्व चुहावट रोक्ने र पर्मिट प्रक्रियालाई सहज बनाउने लक्ष्य राखिएको छ। पर्मिटहरू दर्ता भएका सिक्किमका स्थानीय टुर अपरेटर मार्फत जारी गरिनेछ। स्थानीय बासिन्दाको लागि योग्य पर्मिट निशुल्क रहनेछ। साथै नाथाङ माचोङ क्षेत्रमा फोहोर व्यवस्थापन प्रभावकारी बनाउँदै दिगो पर्यटन र पर्यावरण संरक्षणमा जोड दिने विभागले जनाएको छ। नियन्त्रित पर्यटकीय मार्गमा बाहिरी राज्यका सवारी साधन तथा बाइकलाई अनुमति नदिने, तर नियमअनुसार सिक्किममा दर्ता भएका ट्याक्सी तथा योग्य बाइकलाई अनुमति दिने बताइएको छ। दार्जीलिङमा चिनियाँ नीति विरुद्ध तिब्बती समुदायको 30 घण्टे भोक हडताल। टिबेटियन समुदायको नेतृत्वमा दार्जीलिङका टिबेटियनहरूले चीनी सरकारको विरोध जनाउँदै दार्जीलिङको चौरस्तामा आजदेखि 30 घण्टे भोक हडताल सुरु गरेको छ। यसको साथै चीनी सरकारको नीतिको विरोध जनाउँदै कतिले आज कपाल पनि मुण्डन गरे। यही जुलाई पहिलो हप्ता चीन सरकारले एउटा कानून पास गरेको र जुन कानूनले तिब्बतीहरूको भाषा संस्कृतिलाई नष्ट गर्ने काम गरेको आरोप दार्जीलिङ टिबेटियन समुदायको छ। चीन सरकारको उक्त नीतिको विरोध जनाउँदै लोप्साङ लामा नामक व्यक्तिले संयुक्त राष्ट्र सङ्घ मुख्य कार्यालय अघि आत्मदाह गरेको इन्डो दार्जीलिङ टिबेटियन कम्युनिटी अध्यक्षले जनाएका थिए। हाल विश्वभरि नै चीन सरकारले पारित गरेको उक्त कानुनको विरोध गर्न कार्य भइरहेको जनाइएको छ।
आजको कार्यक्रम चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ 30 आवर्सको एउटा हामीले हङ्गर स्ट्राइक अर्गनाइज गरेको छु दार्जिलिङ टिबेटन कम्युनिटीको तर्फबाट है। त्यो चाहिँ के को विषयमा हो भन्दाखेरि रिसेन्टली जुलाई 1मा चाइनिज गभर्मेन्टले एउटा ल पास गरेको छ, तपाईँले माथि देख्नुहुन्छ है, Chinese Ethnic Unity and Progress Law भनेर होइन। सो त्यसको अगेन्स्टमा जुन लले चाहिँ हाम्रो टिबेटनको एउटा ल्याङ्ग्वेज, कल्चर, रिलिजनदेखि सबैलाई अब एउटा त्यो नाश गर्नेको एउटा उनीहरूले ल बनाएको छ, त्यसको अगेन्स्टमा हामीले गरेको छौँ। हजुर।
यहाँ कतिजना मुन्ने कपालहरू काटेर पनि पऱ्यो, कपालहरू पनि काटेको देखेको।
हजुर।
यो विषयमा के के?
यो कपाल काट्ने एउटा यो चाहिँ हाम्रो विषय चाहिँ के हो भन्दाखेरि यो चाहिँ एउटा एक तरिकाले एउटा चाइनिजको गभर्मेन्टको अगेन्स्टमा एउटा प्रोटेस्टको अगेन्स्ट प्रोटेस्टको एउटा तरिका हो है। सो यसको विषयमा तपाईँले एउटा अलिकति ब्रिफली भन्नुपर्दाखेरि के हो भन्दाखेरि रिसेन्टली
PMGSY योजनामा पारदर्शिता र भ्रष्टाचारमुक्त कामको माग, अजय एडवर्ड्स। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्ड्सले प्रधानमन्त्री ग्राम सडक योजनाको कार्यान्वयनलाई लिएर चिन्ता व्यक्त गरेका छन्। उनले करिब 100 करोड बराबरको सडक परियोजनाहरू आउने भएकोले ती योजनामा पारदर्शिता, गुणस्तरीय काम र स्थानीय समुदायको कडा निगरानी आवश्यक रहेको बताएका छन्। उनले ठेकेदारहरूलाई राजनीतिक नेताहरूलाई कमिसन दिन बाध्य परिन नहुने बताउँदै त्यस्तो कुनै पनि अनियमितता वा भ्रष्टाचार भएमा त्यसबारे मुख्यमन्त्री शुभेन्दु अधिकारी समक्ष जानकारी गराउन आग्रह गरेका छन्। एडवर्ड्सले विकासको योजनाहरू राजनीतिक सम्बन्ध वा मतदानको आधारमा भाँडफोड गर्न नहुने कुरामा पनि जोड दिएका छन्।
सुन्नुमा आउँदैछ PMGYS को 26वटा काम छ, 100 करोड कतिको। आइजिजिएफले भन्छौ जुन जुन गाउँमा यो काम हुँदैछ त्यो गाउँलेहरूले सबैलाई जो कन्ट्र्याक्टर पाउँछ नि गाउँलेहरूले सबै नौमती बाजा बुढो भन्दा आइजिजिएफ पार्टीले दिन्छ नौमती बाजा, होइन?
त्यो कन्ट्र्याक्टरलाई बेहुला जस्तो भित्राउनु, अनि त्यो कन्ट्र्याक्टरलाई भन्नु कुनै नेतालाई पैसा दिनु पर्दैन। तपाईँले पैसा दियो भने चाहिँ आइजिजिएफ पार्टीले चिफ मिनिस्टरलाई खबर गर्छ कि यो नेताले पिएमजीवाइएसमा पैसा र काम बाँडेर कमिसन गर्दैछ भनेर है। राम्रो काम हुनुपर्छ। अनि त्यो गाउँले आइजिजिएफ पार्टीले निरीक्षण गर्नुपर्छ त्यो गरिबको लागि आएको बाटो। पिएमजीवाइएस भनेको 5 साल 10 सालसम्म ग्यारेन्टी हुन्छ। 5 साल त्यो अहिले बनायो, खोलाले त्यही साल लग्यो भने उसको पैसा कन्ट्र्याक्ट।
जीटीए बोर्ड लागेको गाडीबाट ब्राउन सुगर बरामद, महिला पक्राउ, पुरुष फरार। गोरुबथान थाना प्रहरीले पाण्डारा चेक पोस्टमा नाका जाँचको क्रममा जीटीए बोर्ड लागेको स्विफ्ट कारबाट ब्राउन सुगर बरामद गरेको जनाएको छ। घटनामा एक महिला पक्राउ परेकी छिन् भने उनको श्रीमान भने पुरुष आरोपी प्रहरीलाई धकेलेर जंगलतर्फ फरार भएका छन्। प्रहरीको अनुसार कारमा सवार सूचना गुरुङलाई पक्राउ गरी कानुनी प्रक्रिया अघि बढाएको छ। फरार अल्बर्ट राईको खोजी जारी रहेको प्रहरीले जनाएको छ। कारमा जीटीएको बोर्ड रहेको भए पनि उक्त गाडीको स्वामित्व वा आरोपीहरूको जीटीएसँग आधिकारिक सम्बन्धबारे हालसम्म कुनै पुष्टि भएको छैन। कालेबुङमा शैक्षिक समस्या समाधान गर्न 16 बुँदे मागपत्र पेश। अखिल भारतीय राष्ट्रिय शैक्षिक महासंघ कालेबुङ जिल्ला समितिले जिल्लाका शिक्षक तथा शैक्षिक प्रशासनसँग सम्बन्धित दीर्घकालीन समस्याहरू तत्काल समाधान गर्न जीटीए शिक्षा विभाग समक्ष 16 बुँदे मागपत्र पेश गरेको छ। महासंघले प्राथमिक शिक्षक, एसएसके शिक्षक, पारा टिचर तथा पे ब्यान्ड शिक्षकहरूसहित जिल्लाको समग्र शैक्षिक प्रशासनलाई सम्बन्धित विभिन्न विषयमा कार्यकारी निर्देशकको ध्यान आकर्षण गराएको छ।
तर्फबाट हामी आएको छौँ। विशेष गरेर प्राइमेरी स्कुल, प्राइमेरी सेलबाट चाहिँ हामी हो। र यहाँ म छँदैछु, म लगायत यहाँ हाम्रो पुनम गुरुआमा हुनुहुन्छ, उहाँ तपाईँ डिस्ट्रिक्ट कमिटीको केसियर हुनुहुन्छ, उहाँ डिस्ट्रिक्ट कमिटीकै सदस्य हुनुहुन्छ। उहाँ कमल सर हुनुहुन्छ, यहाँ प्रिमेश गुरुङ हुनुहुन्छ, उहाँ कमल शर्मा हुनुहुन्छ, कमल कटवालज्यू, उहाँ चाहिँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ। यहाँ हाम्रो एसएसकेको हुनुहुन्छ र डिस्ट्रिक्ट कमिटी सेन्ट्रल यो जिटिएको सेन्ट्रल कमिटीको चाहिँ जेनरल सेक्रेटरी हुनुहुन्छ। त्यसरी नै उहाँ हाम्रो एउटा सदस्य हुनुहुन्छ, जोइन्ट सेक्रेटरी हुनुहुन्छ डिस्ट्रिक्ट कमिटीको। र मेरो नाम राजबहादुर राई हो है। नमस्कार। हामी आज विशेष गरेर चाहिँ यो हाम्रो दीर्घकालिक समस्याहरू थियो, प्राइमेरी स्कुलको विषयमा विभिन्न समस्याहरू थियो। त्यो समस्याहरू लिएर चाहिँ हामी आज यहाँ हामी इडी समक्ष हामी यो समस्याहरू लिएर।
एआई इन्टिग्रेटेड पर्मिट सिस्टमलाई लिएर सिक्किम सरकारमाथि क्याबको प्रश्न, 27 करोड हिनामिनाबारे एफआईआर दर्ता। सिक्किमको सिटिजन एक्सन पार्टीले पर्यटन तथा नागरिक उड्डयन विभागद्वारा प्रस्तावित एआई इन्टिग्रेटेड अनलाइन पर्मिट सिस्टमलाई लिएर गम्भीर आपत्ति जनाएको छ। पार्टीले विशेष गरी पर्मिट प्रणालीलाई निजीकरण गर्ने निर्णय तथा यसको टेन्डर प्रक्रियामा पारदर्शिता नभएको आरोप लगाएको छ। आज आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै पार्टीका प्रवक्ता अल्बर्ट गुरुङले एआई इन्टिग्रेटेड अनलाइन पर्मिट सिस्टमको टेन्डर सार्वजनिक नगरिएको दावी गर्दै सरकारले प्रक्रिया लुकीछुपी अघि बढाएको आरोप लगाए। गुरुङले उक्त प्रणालीको टेन्डर भारतीय जनता पार्टीका एक सशक्ति नेताको छोरालाई दिइसकेको आरोप समेत लगाएका छन्। उनले सत्तारूढ एसकेएम सरकारले गठबन्धनसँग सम्बन्ध सुदृढ गर्न यस्तो निर्णय गरेको आरोप लगाउँदै यसबारे सरकारले स्पष्ट जवाफ दिनुपर्ने माग गरेको छ। यसैबीच मुख्यमन्त्री तामाङको अनुसार गत वर्ष 15,67,000 भन्दा बढी पर्यटकले नथुला तथा छाङ्गु लगायतका क्षेत्रमा भ्रमण गरेका थिए। प्रत्येक पर्यटकबाट 200को दरले शुल्क संलग्न गरिएको भए राज्यको आम्दानी 31 करोडभन्दा बढी हुनुपर्ने थियो, तर करिब 3 करोड मात्र संलग्न भएको र बाँकी 27 करोडभन्दा बढी रकम कहाँ गयो भन्ने प्रश्न मुख्यमन्त्रीले उठाएका थिए। मुख्यमन्त्रीकै उक्त भनाइलाई आधार बनाउँदै क्याब प्रवक्ता गुरुङले सरकारमाथि प्रश्न तेर्साएका छन्। राज्यका सम्पूर्ण स्रोत साधन र प्रशासनिक संयन्त्र सरकारकै नियन्त्रणमा हुँदाहुँदै यति ठूलो रकमको अनियमितता भएको भए सम्बन्धित व्यक्तिमाथि अहिलेसम्म कारवाही किन भएन भन्दै उनले जवाफ मागेका छन्। यसै विषयलाई लिएर अल्बर्ट गुरुङको नेतृत्वमा क्याबको टोली सिक्किम भिजिलेन्स पुलिसमा एफआईआर दर्ता गरेको पनि पत्रकार सम्मेलनमा जानकारी दिएको छ। क्याबले पर्मिट प्रणालीको टेन्डर प्रक्रिया पारदर्शी बनाउनुपर्ने तथा कथित 27 करोड हिनामिना प्रकरणको निष्पक्ष छानबिन गरी दोषीमाथि कारवाही गर्नुपर्ने माग गरेको छ।
लिएर अहिले सिक्किममा धेरै चर्किएको कुराहरू छ। यो विषय लिएर थप पार्टीको कुरा राखिदिनको निम्ति म पार्टीका प्रवक्ता श्री अल्बर्ट गुरुङ सरलाई समय दिन चाहन्छु।
यहाँहरू सबैलाई नमस्कार र विशेष सम्पूर्ण पत्रकार मित्रहरूको मार्फत सिटिजन एक्सन पार्टीको तर्फबाट सिक्किमे आम नागरिकलाई, विशेष गरेर टुरिज्म व्यवसायमा जोडेर आफ्नो घर चलाउने, आफ्नो जीविका चलाउने तमाम सिक्किमे नागरिकहरू, सिक्किमे जनतालाई, सिक्किमे युवाहरूलाई आजको यस पत्रकार सम्मेलन मार्फत सिटिजन एक्सन पार्टी सम्बोधन गर्न चाहन्छ। र यहाँहरू सबैलाई सर्वविदित भएकै कुरा हो कि 5 अगस्त 2026 को दिन टुरिज्म डिपार्टमेन्टले, सिक्किमको पर्यटक विभागले एउटा मिटिङ गरेर एउटा स्टेक होल्डरहरूसँग मिटिङ गरिएको भनियो। तर त्यो त्यतिखेर 5 तारिकको दिन जुन मिटिङ भयो त्यसमा केही
हिल प्लान्टेसन इम्प्लोइज युनियनको प्रतिनिधि मण्डलले कलकत्ता स्थित श्रम विभागको न्यू सेक्रेटेरिएट भवनमा पुगेर स्पेशल लेबर कमिश्नर कलोल ब्यानर्जी मार्फत श्रम मन्त्री अर्जुन सिंहलाई ज्ञापन पत्र बुझाएको छ। ज्ञापन पत्रमा चिया श्रमिकको लागि कानून, श्रम सम्मेलनको सुझाव, आन्दोलनको फैसला तथा महँगीलाई ध्यानमा राख्दै न्यूनतम ज्याला निर्धारण र कार्यान्वयन गर्न माग गरिएको छ। साथै श्रमिकले भोग लक्षण गर्दै आएको जमिनको पर्जापट्टा उपलब्ध गराउन पनि माग गरेको छ। विशेष गरी लङभ्यू चिया कमानमा भइरहेको भनिएको जमिनी अनियमितता अन्त्य गर्दै फ्याक्ट्री सञ्चालन र पारदर्शी कायम गर्न एचपीईयूले माग गरेको छ।
जय श्रमिक। हामी आज हिल प्लान्टेसन इम्प्लोइज युनियनको तर्फबाट म सुमेन्द्र तामाङ, जेनरल सेक्रेटरी, अनि सेमिका लामा हाम्रा शाखाको, लम्ब्यू शाखाको कोअर्डिनेटर, केसियर अनि सेन्ट्रल कमिटी मेम्बर, हामी दुईजनाको टोली आज हामी कलकत्ताको न्यू सेक्रेटरिएट बिल्डिङमा आएका थियौँ। आज हाम्रो यहाँनिर आउनुको मूल उद्देश्य यहाँनिर हाम्रा Minister in charge Labour Department Shri Arjun सिंहसँगको डेपुटेसनको हाम्रो एउटा कार्यक्रम रहेको थियो र आज हामीले यहाँनिर हाम्रा स्पेसल लेबर कमिसनर कल्लोल ब्यानर्जी जो हुनुहुन्छ, हाम्रो स्पेसल लेबर कमिसनर टी प्लान्टेसनको स्पेसल लेबर कमिसनरसँग आज हामीले भेटघाट गरेका छौँ र हामीले उहाँको मार्फत हामीले लेबर कमिसनरलाई यो डेपुटेसन लेखेका छौँ। र डेपुटेसनमा हामीले स्पष्ट रूपमा लम्ब्यू टी गार्डनको विशेष गरेर र चिया उद्योगको मिनिमम वेज।
अब पालो भएको छ छोटो विश्रामको।
सिक्किम सरकार डियर गणेश चतुर्थी बम्पर।
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड।
टिकट मात्र 500 रुपियाँ।
ड्र 19 सेप्टेम्बर।
पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
सिक्किम सरकार डियर गणेश चतुर्थी बम्पर 2025 मा 3 करोड विजेता आयुष उत्तम कुमार मुले। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Celebrate Independence Day with Damro's Freedom Sale. Enjoy exciting discounts, assured cashback, and free offers, along with zero down payment, easy EMIs up to 30 months, and assured warranty. Visit your nearest Damro showroom today.
केही सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झना योग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईँले पाउनुहुनेछ एक्सक्लुसिभ सिल्भर प्लेटेड आर्टिफ्याक्ट्स, दिव्य भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्टता, सौन्दर्य र तपाईँको आफ्नै पहिचान। मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।
Punjab State Dear Rakhi Bumper, पहिलो पुरस्कार 7 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट, ड्र 29 अगस्त।
Punjab State Dear Rakhi Bumper 2025 मा 7 करोड विजेता कृष्ण गोपाल।
के तपाईँ हो यसपालिको करोडपति?
Deals so good, you would buy them blindfolded. Royal Oak's biggest furniture sale is live. Unbeatable prices on everything.
इस बार रॉयल ओक की big freedom blindfold sale में शॉपिंग का मजा होगा और भी बड़ा। 1.5 लाख की खरीदारी पर पाएं फ्री रिक्लाइनर और साथ ही आकर्षक फ्री गिफ्ट्स, फ्री इंस्टॉलेशन और आसान ईएमआई ऑप्शंस भी उपलब्ध। तो देर किस बात की, अपने घर को दीजिए एक नया stylish look. Visit Royal Oak, near Salugara, Sevoke Road, Siliguri.
Royal Oak, 70% off. You would buy them blindfolded. Unbeatable furniture prices only at Royal Oak. विदेशमा गुड जब अपर्च्युनिटी खोज्दै हुनुहुन्छ? अब तपाईँका लागि आएको छ ग्यास्ट्रोनोमिकामा गोल्डन जब अपर्च्युनिटी। कुवेतमा स्टुवर्ड सुपरभाइजरदेखि शेफ, कमी, वेटर, Barista, cashier र किचन असिस्टेन्टसम्म विभिन्न पोजिसन्समा भेकेन्सी खुल्ला छ। स्यालेरी 40,000 to 1,20,000 सम्म, साथै medical insurance, annual leave, ticket allowance र करियर ग्रोथ अपर्च्युनिटी पनि। Client interview on every week at Future Vision Consultancy, near ISKCON Mandir, opposite Shri Shri Vatika, Siliguri. Call 9800888286.
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, स्मार्ट technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नॉर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। Contact 9434023813।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK Live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
रेलवे बेदखली अभियान विरुद्ध एडीआरएम कार्यालय घेराउको आह्वान। सिलिगुडी रेलवे सञ्चालन गरिरहेको बेदखली अभियान विरुद्ध डाबग्राम फुलबारी तथा सिलिगुडी संयुक्त आन्दोलन समितिले विरोध प्रदर्शन गर्ने भएको छ। समितिले राष्ट्रिय झण्डा बोकेर जुलुस निकाल्दै एडीआरएम कार्यालय घेराउ गर्ने जनाएको छ। आन्दोलनकारीहरूले बेदखली अभियान तत्काल रोक्न, प्रभावित परिवारको हित संरक्षण गर्न तथा उचित पुनर्वासको व्यवस्था गर्न माग गरेका छन्। समितिले आम नागरिकलाई तिरङ्गा लिएर जुलुसमा सहभागी हुन अपिल पनि गरेको छ। प्रदर्शनको क्रममा एडीआरएम कार्यालयमा ज्ञापन समेत बुझाएको बताइएको छ। खरसाङको रोहिणी रोडमा स्कुटी र बाइक आपसमा ठोकिएको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। भिडियोमा रोहिणीको उकालो सडकमा गइरहेको स्कुटीले आफ्नै साइडबाट माथितर्फ आइरहेको बाइकलाई ओभरटेक गर्ने क्रममा ठक्कर दिएको देखिन्छ। ठक्करपछि बाइकमा सवार दुईजना दुर्घटनामा परेका छन्। घटनामा ठूलो क्षति हुनबाट जोगिए पनि केही समय छिटो पुग्ने हतारमा गरिएको जोखिमपूर्ण ओभरटेकले गम्भीर दुर्घटना निम्ताउन सक्ने सन्देश दिएको छ। विशेष गरी उकालो तथा घुम्ती सडकमा ओभरटेक गर्दा अगाडिबाट आउने सवारी साधनको अवस्था स्पष्ट रूपमा हेरेर मात्र निर्णय लिनुपर्ने देखिन्छ। यो घटनाले चालकहरूको सानो गलत निर्णयले ठूलो दुर्घटना निम्ताउन सक्ने भएकोले सडकमा धैर्य र सावधानी अपनाउनु पर्ने चेतावनी दिएको छ। सिलिगुडी नगर निगमद्वारा अवैध निर्माण विरुद्ध कारवाही तीव्र। सिलिगुडी नगर निगमले अवैध निर्माण विरुद्ध कारवाही तीव्र बनाएको छ। यसै क्रममा बुधबार नगर निगमको वार्ड नम्बर 2 मा गरिएको अवैध निर्माणमाथि कारवाही गर्दै बुलडोजर प्रयोग गरी निर्माण भत्काएको छ। नगर निगमको अधिकारी तथा कर्मचारीहरूको उपस्थितिमा उक्त कारवाही गरिएको हो। नियम उल्लङ्घन गरी निर्माण गरिएको आरोपमा कारवाही गरिएको जनाइएको छ। नगर निगमले अनुमति नलिई वा नियम परिवर्तित गरिएको निर्माण विरुद्ध आगामी दिनमा पनि कारवाही जारी राख्ने जनाएको छ।
हाँ, मैं लीज में था 12 साल से।
हाँ हाँ।
और ये जो टिन शेड एरिया है ना, 12 साल से ये लोग रेंट ले रहा था। अभी 10 साल का लीज ये हुआ, फिर 42 महीना का लीज रिन्यू हुआ। इसमें उन लोग चार भाई बहन है, तो दो ने तो एग्रीमेंट साइन किया, दो का मैंने एनओसी मांगा तो ये लोग नहीं दे रहा है। मैं बोला कि नहीं, जब चार आदमी है तो दो का एनओसी दीजिए। उसके बाद ये लोग डिले करने लगा। जैसे लीज खत्म हुआ तो इन लोगों ने बीच में पहले रास्ता को बंद कर दिया। उसके बाद इन लोगों को कुछ कोर्ट में जब मैटर चला गया तो ये जो टिन शेड योगा हॉल जो आज 10 साल से चल रहा है, बोले कि नहीं, ये बिल्डिंग प्लान में नहीं है, जबकि इन लोगों ने ही इनका जो बाउंड्री बना था इन लोगों के परमिशन से बंद किया था। क्योंकि आप देखिए अभी जो एरिया खुल गया, तो इसमें पहले ड्रगिस्ट रहते थे, कुत्ता रहते थे। मैं इसको पूरा एक योगा हॉल पब्लिक के यूज के लिए बनाया। अब ये बोलते हैं इलीगल है, और ये बिल्डिंग देखिए सेम प्लान है, सेम बिल्डिङ है, ये क्या लीगल है? तो ये लोग कॉर्पोरेशन से मिलके जबरदस्ती, जो कि कॉर्पोरेशन को कोर्ट ने सो कॉज नोटिस इशू किया है।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अन्तर्गत गोर्खा चालक संगठन गठन। दार्जीलिङमा चालकहरूको समस्या, हक हित र पेसागत सुरक्षाको लागि गोर्खा चालक संगठन गठन गरिएको छ। 16वटा सिन्डिकेटको प्रतिनिधिहरूको उपस्थितिमा सम्पन्न बैठकमा संगठनका प्रतिनिधिवर्ग पदाधिकारी समेत चयन गरिएको छ। अध्यक्षमा अविनाश छेत्री, उपाध्यक्षमा बिजेन योल्मो, महासचिवमा श्री योगी राई, सहसचिवमा अतिशङ्कर तामाङ र कोषाध्यक्षमा सन्ते तामाङ चयन भएका छन्। प्रमुख सल्लाहकार प्रणय राईले चालकहरूको समस्या सामूहिक रूपमा समाधान गर्न संगठन सक्रिय हुनुपर्ने बताएका छन्। भाडामा लिएको घरमा अवैध निर्माणको आरोप। सिलिगुडीमा नगर निगमको कारवाही। नगर निगमको वार्ड नम्बर 2 स्थित एमएनटी गोदाम नजिक भाडामा लिएको घरमा गरिएको कथित अवैध निर्माण नगर निगमले बुधबार भत्काएको छ। घरधनी योगेश शर्माको उजुरीका आधारमा कारवाही गरिएको जनाइएको छ। करिब 10 वर्ष अघि डाक्टर भिभा मिश्र सिंहलाई योगा सेन्टर सञ्चालनको लागि घर भाडामा दिएको थियो। तर डाक्टर सिंहले आरोप अस्वीकार गर्दै अवैध निर्माण सम्बन्धी मुद्दा अदालतमा विचाराधीन रहेको र पर्याप्त सूचना नदिई नगर निगमले कारवाही गरेको दावी गरेका छन्। नगर निगमले भने नियमअनुसार नै कारवाही गरिएको जनाएको छ।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।